यो भिडियो चाहिँ गाउँघरमा हुने विभिन्न सामाजिक कार्यहरूमा चाहिँ गाउँका मानिसहरू, आफन्तहरू कसरी सरिक हुनुहुन्छ भन्ने विषयमा रहेको छ। मसँग चाहिँ बिहेमा खिचिएको केही क्लिप्सहरू थियो, त्यही क्लिप्सहरूलाई जोडेर चाहिँ एउटा भिडियो बनाउन खोजेको छु। सबैजनाले हेरेर कमेन्ट गरिदिनु होला। विशेष गरी गाउँघरमा चाहिँ नजिकै रहेको हामी छिमेकी या आफन्तहरू चाहिँ सम्बन्धित घरमा गएर विभिन्न कामहरूमा सरिक हुन्छौँ। एकअर्कालाई सरसहयोग गर्ने, अर्मपर्म गर्ने चलन हुन्छ।
यो भएन क्या।
काम चाहिँ सबैको फरक फरक हुन्छ। कसैले भान्सा हेर्ने, कसैले घरभित्र होइन, कसैले काट्ने, पकाउने, यस्तै यस्तै कामहरू हुन्छ। अनि यो तपाईँहरूले देखिरहनु भएको चाहिँ यो साङचेप समूह हो। हाम्रो विशेष गरी छोरा मान्छेको विवाहमा चाहिँ साङचेप उठाउने चलन हुन्छ, जुन चाहिँ एकजना विशेष व्यक्तिलाई जिम्मा दिएको हुन्छ। गाउँघरमा चाहिँ यसरी अर्ग्यानिक चिजहरूलाई विशेष सदुपयोग गरिन्छ। यो चाहिँ हात धुने ठाउँ हो, पालो पर्खिनु पर्दैन। यहाँनिर चाहिँ धेरैजनाको पालो एकैचोटि आउँछ। यसरी देखिरहनु भएको जसरी चाहिँ धेरैजनाले एकैचोटि प्रयोग गर्न मिल्छ। यो चाहिँ तपाईँहरूको लागि पनि उपयोगी हुन सक्छ है। अनि मलाई लागेको अर्को कुरा चाहिँ वास्तवमा यो सामाजिक कार्यहरूले चाहिँ टाढा टाढाको आफन्तहरूसँग भेटघाट हुने अवसर जुराउँदो रहेछ क्या। मनोरञ्जन त छँदैछ, कति धेरै पछि आफन्तहरूसँग एकै ठाउँ बस्ने अवसर जुर्दो रहेछ क्या। त्यसै गरी हामी नयाँ पुस्तालाई चाहिँ आफ्नो आफन्तहरू चिन्ने अवसर जुर्दो रहेछ। अब टाढा टाढा भएपछि, चिनजान नभएपछि त आफ्नै मान्छेसँग पनि त आँखा तरेर हिँड्नुपर्ने अवस्था हुन्छ नि त। त्यस्तो अवस्था सिर्जना नहोस् भन्नको लागि चाहिँ यस्तो कार्यहरू भइराख्नु पर्दो रहेछ। त्यस्तै हाम्रो संस्कार चालचलनहरू बुझ्नको लागि पनि अति आवश्यक लाग्यो मलाई चाहिँ।
लाङ्वा खानु अरे, लाङ्वा। लाङ्वा खानु अरे कहाँ?
मैले चाहिँ यहाँनिर लाङ्वा भने कि कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन होला। हामी चाहिँ लाङ्वा केलाई भन्छौँ भन्दा अब हामी कुनै यस्तो बिहे होइन बजारहरू हिँड्दाखेरि चाहिँ आमाहरूले एक्स्ट्रा रक्सी बोक्नु भएको हुन्छ क्या, कोसेली बाहेकको। अनि त्यो रक्सी चाहिँ नजिकको आफन्तहरू भेट हुँदाखेरि भलाकुसारी गर्ने मेलो भनौँ न, स्वभाव स्वरूप त्यो रक्सी बाँड्ने चलन हुन्छ क्या। त्यसलाई चाहिँ हामी लाङ्वा भनेर भन्छौँ। यहाँ डेमाले बाँड्नु भएको जस्तै त्यसलाई चाहिँ हामी लाङ्वा भन्छौँ।
जता पनि यो आउँछ क्या, यसलाई त।
गाउँघरको बिहे चाहिँ अब यस्तै हुन्छ, काम सबैको फरक। बाहिर भान्सा डेरा बनाएको हुन्छौँ, हामी चाहिँ झाप्रा भन्छौँ त्यसलाई। विशेष गरी सुँगुर र राँगा काटेको हुन्छौँ राईहरूकोमा चाहिँ। यो चाहिँ राँगाको सुकुटी। हामी काम मात्र गर्दैनौँ, बिचबिचमा ब्रेक लिँदै यसरी नाच्छौँ पनि। आफन्त निम्तुवारीहरू हुन्छ, यहाँ काम गर्ने मान्छेहरू, घरको मान्छेहरू है। गाउँघरमा त फेरि अब कति धेरै खुसी मिल्छ क्या, काम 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 काम, दैनिक काम हुन्छ नि त। त्यो कामको थकाइ मार्ने मेलो पनि हुन्छ एकछिन भए पनि।
बेहुला, बेहुला।
सम्पूर्ण पाहुना र निम्तुवारीहरू आइसक्नु भएपछि चाहिँ यहाँ हुने सबैजनाले खाना खाएर भान्सा उठाउने काम गरिन्छ। भान्सा उठाइसकेपछि चाहिँ सम्बन्धित घरको व्यक्तिले भान्सेहरूलाई धन्यवाद ज्ञापन गर्दै भान्सेहरूलाई बिदाई दिने चलन हुन्छ। हाम्रो त झारक्सी त भइ नै हाल्छ। अनि गाउँको ठुलो मान्छेले चाहिँ भन्नुहुन्छ भान्सेहरूलाई, अब हामीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद। तपाईँहरूलाई पनि त्यस्तै केही पर्यो भने हामी सधैँ रहनेछौँ, सधैँ छौँ। यस्तै सहकार्य सधैँभरि चलिरहोस्। अब काम गर्दै गर्दाखेरि साह्रो गाह्रो भयो होला, कतै चोटपटक लाग्यो होला, त्यो कुराहरूमा चाहिँ दुखमान नगरिदिनु, होइन? त्यसको लागि हामी क्षमा चाहन्छौँ। मेरोमा खटिदिनु भएको जस्तै तपाईँहरूकोमा पनि म पर्दाखेरि खट्नेछु जस्तो कुराहरू भन्दै चाहिँ भान्सेहरूलाई बिदाई गरिन्छ। त्यसपछि लगभग सकिन्छ, रमाइलो गर्ने रमाइलो गर्नुहुन्छ, गफ गाफ गर्ने गफ गाफ गर्नुहुन्छ, सुत्ने सुत्नुहुन्छ, घर जाने जानुहुन्छ। त्यस्तै चल्छ हाम्रोमा चाहिँ।
किन यो यहाँ खानु भान्सेको लागि हो?
अति क्राउडेड छ यार।